कि होइन?
होइन, यो सरकार त जेन जिको हो। अब त्यो जेन जीमा म पर्दिनँ होइन, किनभने जेन जीको नि धेरै फ्रेक्सन छ। होइन, पर्खिनुहोस् पर्खिनुहोस्। होइन, मैले
जेनजीले समर्थन गरेको सरकार भनेको कस्तो खालको सरकार?
यो सरकार कसको हो?
त्यो माइक खोज्नु त, माइक दिनु त, त्यो माइक लिनु त उहाँको, पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त मैले।
सरकार कसको हो?
माइक लिनु त उहाँको। त्यही भनेको जे होइन यो।
भन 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 भन।
अनि यहाँ कस्तो वातावरणै नभए थोरै सभ्य भइदिन, सबजना एक एकचोटि सोध्नु न, म नै एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेन जी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार के म आफै नै, तपाईँलाई थाहा छ नि कतिवटा फ्रेक्सन छ जेन जीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेन जी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ?
सरकार जेनजी पुस्ताले
यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
एकछिन सुन्नु न मिराजी, मिराजी,
साथी सोध्नुहोस् त।
मिराजी,
हेलो हेलो
हजुर हजुर
मिराजी, म
साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ। किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ।
यहाँ
अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ, वातावरण बनाउनुपर्छ निर्वाचनको, किनभने निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ है।
होइन, बटम लाइन भनेको हाम्रो एजेन्डा छ नि त, प्रत्यक्ष निर्वाचन जाने क्या, निर्वाचनमा जाने हो।
मिराजी, मिराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
छ एकदम एकदम बाटोमा छ।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ, म पत्रकार होइन।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस् अहिले।
पैसा लिएर देश ध्वस्त गरेर नेपाललाई बेचिसक्यो। अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन?
कतिचोटि हामीले फोन गरेर थाहा छ,
एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला? जेनरल कर्नलहरूको कति पैसा दियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला? मेयरहरूसँग कति पैसा दियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा दियो होला? यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामी भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त, कारवाही गर्ने कि नगर्ने यसको मेन है।
होइन दाइको नि कुरा डेफिनेटली।
त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला। सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँले शुभकामना छ, बधाई छ होइन। हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ देश
धन्यवाद।
हस्, धन्यवाद।
प्रेमको लागि, जनताको लागि चाहिँ तपाईँहरूले गलत नगरिदिनु होला। धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ अहिलेको सिचुएसनले, अहिलेको
हस्
हस्,
हस्, thank you so much.
के अरे जेनजीलाई धेरै आश गरेको छ जनताले।
धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हेलो, होइन मेरो जवाब चाहियो क्या, होइन मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँहरूले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो?
ऋषि दाई बोल्छु भन्दै थियो नि, उहाँलाई
यसको पनि कुरा क्लियर गर्नु पर्यो।
हजुर
ऋषिलाई बोल्छु भन्दै थियो नि, दिने भए।
हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरूले व्यवस्थित भएको
दिनु दिनु हुन्छ
फाइभ स्टारको बारेमा भन्दै।
छैन होइन। अहिले जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरेको घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बेहाल छ। एउटा आशिका तामाङले घर घरमा पुऱ्याएर चाहिँ एउटा सानो सहयोग गरेको छ।
दाइ। दाइ सुन्नुहोस् सुन्नुहोस् दाइ, दाइ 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 दाइ, क्वेसन एउटा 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 कुरा सोध्नु, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
मलाई यसको जवाब चाहियो प्लिज। होइन, मैले यो जवाब तपाईँले दिए त
के को फाइभ स्टारको बारे खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो त्यति हो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो। मैले सोधेँ ल, एकैछिन ल म सोध्छु है। जस्तो जेनजी आन्दोलन हो, जेनजी आन्दोलन पछाडि सरकार बन्यो होइन,
उहाँलाई माइक दिनुहोस् न। होइन माइक दिनुहोस्।
ए साथीहरू, सर्वप्रथम मेरो सञ्चारकर्मी साथीहरूलाई के अनुरोध छ सुन्नुहोस् है, यो पत्रकार सम्मेलन हो।
होइन उहाँलाई माइक।
यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है।
त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ। सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेन जि आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टीले गठन, पोलिटिकल पार्टी खोल्ने र पोलिटिकल पार्टी खोल्दाखेरि आगामी दिनमा यसले लिने एजेन्डा के हुन सक्छ, पहिला एजेन्डा क्लियर हुनु पर्यो क्या। हामीले देश बनाउने कुरा छ। यो जेन जि आन्दोलनको मुभमेन्ट भनेको के हो? देश बनाउने हो, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो, देशमा विकास गर्ने हो, युवाहरूलाई रोजगारी दिने हो।
ऋषिजी त्यही हो, ऋषिजी त्यही हो, चाहना त्यही हो।
आजको आवश्यकता त्यही हो। किन भ्रष्टाचारीलाई थमाथम जेलमा रोक्ने हो, कारवाही गर्ने हो।
गर्नु सक्नुहुँदैन उहाँले,
र जेनजीहरूको माग भनेको जेनजीहरूले आज ठुलो क्रान्ति गरेका छन्, जनविद्रोह गरेका छन्,
गर्नु सक्नुहुँदैन, आउनु
रोक त अङ्कललाई।
यसलाई हामीले संस्थागत गर्ने हो आजको आवश्यकता।
हो
त्यसैले हामी सबैले एउटा अभियान सुरु गरौँ।
उहाँलाई बताइन्छ,
अङ्कल
म भन्छु
गर्नु सक्नुहुँदैन।
उहाँले
होइन, मेरो अनुरोध सुन्नुहोस् है, मेरो अनुरोध छ, अहिले पोलिटिकल पार्टी खोल्नुभन्दा पहिला सबै जेनजी एक हुनुपर्छ, सबै जेनजी एक भएर
भयो ल ल ल
यता
जानुपर्छ। तपाईँलाई एकता,
ऋषि दाईलाई यहाँनिर रोकौँ।
राइटतिर के
जेनजीहरूको बिचको एकता आजको आवश्यकता हो, सबै मिल्नुपर्छ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यो पत्रकार सम्मेलन भयो, यो पत्रकार सम्मेलनमा साथीहरू, मैले त खालि जेनजीहरूको हरेक मुभमेन्टमा मैले साथ दिएको भएर
यो सोझो खालको देखिने
त्यो रेकर्ड रातो
मैले त आजको दिनमा म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यो राइटको दाइ के हो छेउमा बज्नु भएको जस्तो
नेपालको हरेक सञ्चार क्षेत्रले जेनजीलाई साथ दिएको छ, भ्रष्टाचारीहरूलाई
ल ऋषि
त्यही राइट साइडको त्यो
कारवाही गर्नुपर्छ भनेर
यता मेरो
हाम्रो दाइभन्दा सानो
अभियान सुरु गरेको छ। त्यसको नेतृत्व युवाहरूले गर्ने हो।
ए हो।
ल मैले प्रश्न गरेँ ल, मैले सबैसँग टाइम मागेँ।
हजुर
जस्तो जेन जि सरकार भनौँ, जेनजीकै सरकार भनौँ, सुशीला कार्की प्रधानमन्त्री छिन् होइन,
हजुर हो, यो डेमोक्रेटिक प्रोसेस हो है। अब डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन, आएर सुध्रिएर आउनुहोस् त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक भएर होइन र? सुधारिएर आउनुहोस् मैले भने हो। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ। यो क्लियर छ है।
तपाईँहरूले बनाएको सरकार हो नि, तपाईँहरूले बनाएको सरकारले घोषणा गरेको चुनावमा तपाईँहरू जाँदिन भन्ने
होइन, यस्तो सुन्नुहोस् है हजुर, एकैछिन हजुरको माइक लिइराख्नुहोस्, माइक लिइराख्नुहोस् अनि त्यसरी बोल्नुहोस् न प्लिज, माइक लिइराख्नुहोस्। होइन त्यो त हामीले होइन, एकैछिन उहाँको क्ल्यारिफाई गरिदिन्छु है।
म
हामीले संवैधानिक तरिकामा चाहिँ यसको निकास आउँदैन, म मान्छु यो कुरालाई है। संवैधानिक तरिकामा निकास नआएपछि हामी के गर्नुपर्छ त्यो गर्छौँ होइन।
सबैलाई नमस्कार। मेरो नाम दिवस भण्डारी, मेरो बुलन्द सञ्चार मेरो आफ्नो अनलाइन मिडिया र स्पेसल्ली म हरेक पत्रकारहरू जो इनर्जेटिक पत्रकारहरू छन् उनीहरू राजनीतिक परिवर्तनको पक्षमा हुन्छन्, जनताको परिवर्तनगामी इच्छा र चाहनाको पक्षमा हुन्छन्। मैले अगाडि ऋषि दाईलाई देखिरहेको छु, उहाँले पनि धेरै नै डिबेट गर्नुभयो। फर्स्ट अफ अल म उहाँलाई पनि।
के अध्ययन गरेको छ? पहिलो कुरो आन्दोलन भयो, आन्दोलनमा मान्छे गुमे, त्यो मरे, तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ। मैले अन्तिममा एउटा प्रश्न, एकै मिनट, अन्तिममा एउटा प्रश्न गरेँ, जेन जि तपाईँहरू कुन तहको जेन जि हो, कुन नम्बरको जेन जि हो र कुन नम्बर कहाँबाट चलाइएको जेन जि हो? अब अर्को लास्ट प्रश्न भने तपाईँहरूलाई कुन डलरबाट चलाएको जेन जि हो, त्यति मात्रै भनिदिनु होला।
होइन होइन, तपाईँ कुन डलरले, कुन डलर छ, कुन कुन डलर छ भन्नु त मलाई, कुन डलरले चलायो?
होइन, तपाईँले
होइन तपाईँको क्वेसन
एकै मिनट, मैले एकै मिनट भने, जस्तो इन्टरनेसनल मिडियाहरूमा जेनजीहरूमा डलर लगानी गरेर चलाएको छ भनेको छ कि छैन?
होइन बोल्न पायो भने, बोल्न पायो भने
हो, त्यो।
डलर भन्दा पनि म्यानेजमेन्टको कुरा गर न, डलरको कुरा नगर न। उहाँहरूले पनि टेन्सन लिनुभएको छ क्या, युवाहरूले चाहिँ यसरी डाइरेक्ट डलर नभन।
माइक लिएर बोल्नु
हेलो।
होइन। ल सुन्नु है, उहाँ
यो कसले बोल्ने हात उठाउनु न, म दिन्छु।
अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्। हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है।
हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस्, प्लिज आउनुहोस्। यो जेन जिको मात्र देश पनि होइन, यो सबै आम नेपाली जनताको देश हो नि। सो सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो, कुरा सुनेन, एउटा जेन जि कता एउटा जेन जि कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, त्यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार यो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन छैन, हजुर छैन,
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपी ओलीहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो, हजुर हजुर सर, हजुर हो, हजुर हो,
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जिते भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
होइन यस्तो हेर
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरा त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
हो हजुर, त्यही
जेनजी आन्दोलनलाई चाहिँ खै त यसलाई चाहिँ राष्ट्रपतिबाट अनुमोदन गरेर यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन। यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँहरूलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीका तपाईँहरूले चाहिँ संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूको मुद्दालाई पहिलाचोटि सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
हजुर। अब यस्तो भयो,
भाषा हुने क्वेसन
एकछिन होइन पर्खिन, उहाँको क्वेसनलाई म एड्रेस गर्छु। अङ्कल प्लिज, यो लास्ट क्वेसन हो है हजुरको, म यसलाई एड्रेस गरिदिन्छु है, यो लास्ट हो है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छन् एउटा फ्र्याक्सनको जेनजीले है। सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यसबाट डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ।
मैले सानो आफ्नो कुरा राखेँ पहिला। मलाई आज साँझसम्म प्रेस मिटिङ भन्दै गर्दाखेरि उहाँले आफ्नो एजेन्डाहरू राखेर उहाँप्रति हामी किन आकर्षित हुने, यो जेनजीप्रति हामी किन आकर्षित हुने, यो पार्टीमा हामी किन लाग्ने भन्ने कुरो उहाँले प्रस्तुत गरिसकेपछि हामीले।